तपाईँ अघि भन्नुभयो नि, जस्तो बर्माको केसमा युनान प्रोभिन्सको पनि अपर ह्यान्ड हुन थाल्यो अथवा हाम्रोमा टिबेटको हुनसक्छ होइन, सबै कुरा बेजिङले कन्ट्रोल गर्दैन भन्ने त्यस्तो छ र त्यहाँ त सेन्ट्रलाइज सिस्टम होइन र चाइनामा?
अब त्यस्तो सेन्ट्रलाइज, अब हामीले चाहिँ अब कम्युनिस्ट पार्टी हो, एकदमै सेन्ट्रलाइज हुन्छ भनेर त्यस्तो रूपमा लिन्छौँ। तर यो चाहिँ एक्सेप्टेड प्रिन्सिपल के हो भने अहिले चाइनामा चाहिँ फरेन पोलिसी एकदमै प्लुरलाइज भएको छ, डिफ्रेन्ट एक्टर्स आएको छ। मैले ठ्याक्कै राइटर चाहिँ बिर्सेँ, तर उहाँले एउटा एनालग दिनुहुन्छ कि बेजिङमा चाहिँ मिनिस्ट्री अफ एक्सटर्नल अफेयर्सको अफिस भन्दा चाहिँ कुन हो पो एउटा स्टेट ओन्ड एन्टरप्राइजको चाहिँ बिल्डिङमा टल छ अरे कि। अनि that says a lot about Chinese foreign policy कि अब स्टेट ओन्ड एन्टरप्राइजहरूको चाहिँ बढी बाहुल्यता इन टर्म्स अफ पोलिसी छ होइन। सो हामीले चाहिँ अब इकोनोमिक, स्पेसली इकोनोमिक डिप्लोमेसीमा चाहिँ यो इकोसिस्टम बुझ्न जरुरी छ जस्तो लाग्छ। अब हामीलाई नेपालको हिसाबमा हेर्दाखेरि चाहिँ अब हामीले चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभ एकदमै प्रायोरिटाइज गर्छौँ, तर समग्र डिफ्रेन्ट कोरिडोर्सहरूलाई स्टडी गर्ने हो भने त नेपाल प्रायोरिटी त होइन नि Belt and Road in from a Chinese perspective होइन। तर कहाँ प्रायोरिटी बन्न जान्छ भने चाहिँ with regards to Tibetan Autonomous Region। चाइनामा one of the most dominant debate चाहिँ के छ भने disparity, regional disparity between inland provinces, Yunnan, Tibet जस्ता र कोस्टल रिजन होइन। त्यसको त्यो एड्रेस गर्न चाहिँ चाइनाले अब टिबेट थ्रु नेपाल होइन, टिबेटन गुड्सहरू नेपाल ल्याउने त्यस्तोमा चाहिँ इम्पोर्टेन्स छ कि। सो त्यही भएर चाहिँ हामीले त्यो borderlands, political ecosystem, policy making ecosystem बुझ्न चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि इन्डिया चाइनाको ग्लोबल पोलिटिक्सलाई रेफरेन्समा राखेर हेर्दाखेरि चाहिँ नेपालमा उनीहरूको झट्ट हेर्दाखेरि त उनीहरू नेपालमा भिड्छन् मात्रै भन्ने देखिन्छ नि त, प्रतिस्पर्धा मात्रै छ भन्ने खालको बुझाइ छ हाम्रो होइन। कन्भर्जेन्स चाहिँ कति छ जस्तो लाग्छ?
सो राइभलरी चाहिँ मलाई चाहिँ अब राइभलरी चाहिँ एउटा पर्सपेक्टिभ हो होइन, तर मलाई लाग्दैन कि इन्डिया चाइनाको रिलेसन त्यो राइभलरीमा मात्रै सीमित छ जस्तो चाहिँ लाग्दैन कि। अब एउटा इक्जाम्पल हेर्दा 2017मा अब इन्डिया र चाइना फेस अब स्ट्यान्ड अफ भयो ढोकलममा होइन, तर त्यही साल चाहिँ इन्डिया चाइनाले चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसनमा एउटा जोइन्ट पेपर प्रस्तुत गरे कि। त्यो जोइन्ट पेपरमा both were on the same side होइन। युरोपियन युनियनले दिने कृषिमा सब्सिडी र अमेरिका दिने सब्सिडीमा चाहिँ यो ग्लोबल मार्केटलाई कसरी डिस्टोर्ट गर्छ भनेर चाहिँ उनीहरू दुवै सेम साइडमा थिए कि। उनीहरू अरू त्यस्तै सिमिलर साइड चाहिँ IMF, international monetary fund अनि WTO, world trade अर्गनाइजेसनमा चाहिँ डेभलपिङ कन्ट्रिजहरूको रिप्रेजेन्टेसन बढी हुनुपर्छमा पनि सेम साइडमै छन् कि। सो राइभलरी एउटा पर्सपेक्टिभ हो, त्यो नभए होइन कि, तर that is one side of the broader perspective। अनि त्यो एउटा हो र नेपाल युनिक पनि होइन इन अ सेन्स, पुरा रिजनमा छ नि त। सो अब इन्डियन एनालिस्टहरूले स्ट्रिङ अफ पर्ल्स होइन, यस्तो यस्तो मेटाफर दिएर डिस्क्राइब गर्नुभएको छ। तर यो के हो भने चाइनाले जब अब उसको इकोनोमिक लेभरेज पुरा दक्षिण एसियामा बढ्दैछ र इन्डियाको इकोनोमिक लेभरेज र सिक्युरिटी कन्सर्न्सहरू बढ्दैछ होइन, त्यो चाहिँ नेचुरल पनि हो र त्यो ट्रु पनि हो होइन। So rivalry is one perspective, there are other ways of looking at some of that। तर राइभलरी भनेर चाहिँ अब सबैले अब एकदमै सिक्युरिटाइज, अब नेपालले के गर्नुपर्छ भनेर, what impact does it have on Nepal भनेर हेरिन्छ। मलाई चाहिँ इम्प्याक्ट सबसे अब डेन्जरस इम्प्याक्ट भनौँ न, डेन्जरस इम्प्याक्ट चाहिँ हाम्रो आन्तरिक राजनीतिमा हुन्छ जस्तो लाग्छ कि यो राइभलरी लेन्सले गर्दा।
अलिकति एक्सप्लेन गर्नु।
अब कस्तो भने हामीले चाहिँ अब नेताहरू पनि, पोलिटिकल पार्टी पनि कि प्रो चाइना कि प्रो इन्डिया भनेर भन्छौँ होइन, नेता पनि प्रो चाइना प्रो इन्डिया भनेर भन्छौँ, तर हामीलाई चाहिएको त प्रो चाइना प्रो इन्डिया नेता होइन नि त, प्रो नेपाल हो नि त। सो त्यसले चाहिँ लोकस अफ अकाउन्टेबिलिटी नै चेन्ज गरिदिन्छ कि इन्डिया चाइनालाई हेर्न थाल्छन् उनीहरूको concerns rather than Nepali public होइन। त्यो एउटा हो र that becomes a priority के। त्यो चाहिँ मलाई लाग्छ कि। अनि आन्तरिक यो डिभिजन जुन छ नेपालमा, फ्रेगमेन्टेसन, त्यसलाई अझै बढाउँछ कि यो प्रो चाइना प्रो इन्डियाको मेटाफरले चाहिँ अलरेडी भएको एकदमै डिभाइडेड, कति धेरै पोलिटिकल पार्टी, कन्सटेन्टली चेन्जिङ पोलिटिकल अलायन्समा चाहिँ एउटा अझै यो डिभिजनको आधार दिन्छ जस्तो लाग्छ।
ए, अनि त्यो सधैँ सत्य नहुन पनि सक्छ होइन, त्यो खालको पर्सेप्सन मात्रै पनि हुनसक्छ।
एब्सोल्युटली। अब फेरि हामीले नै हेऱ्यौँ भने कुन नेतालाई पहिला प्रो इन्डिया भनिन्थ्यो, अहिले प्रो चाइना भनिन्छ, त्यस्तो। So it changes with time पनि जस्तो लाग्छ। अनि it's perceptive more than reality पनि जस्तो लाग्छ कि त्यो अनरियल चाहिँ होइन, तर a lot of it is also perception जस्तो चाहिँ मलाई लाग्छ। I could be wrong।